बजेट पारित हुने बित्तिकै बागमतीमा सरकार परिवर्तनको कसरत, कंग्रेस र माओवादीद्वारा हस्ताक्षर संकलन सुरु। संघ र प्रदेशको निर्वाचन समयमै गर्ने प्रधानमन्त्री देउवाको भनाई, संसद र संसदीय समितिको निर्देशन पालना गर्ने प्रतिबद्धता। एसपीपी सम्बन्धी सम्पूर्ण पत्र सार्वजनिक गर्न एमालेको माग, बजेट निर्माणमा अनधिकृत व्यक्ति सामेल भएको विषयबारे सत्य तथ्य बाहिर ल्याउन आग्रह। संसद भङ्ग गरेका कारण गैरदलीय प्रवृत्ति बढेको ए समाजवादीका नेता खनालको भनाई, सरकारले काम नगर्दा जनतामा निराश छाएको टिप्पणी। एमाले अध्यक्ष ओली र वामदेव गौतमबीच भेटवार्ता, वाम एकीकरण र चुनावी तालमेलका विषयमा छलफल। मंसिरभित्र संघ र प्रदेशको निर्वाचन गराउने प्रमुख आयुक्त थपलियाको भनाई, स्थानीय चुनाव ऐतिहासिक रूपमा सफल भएको दावी। रुस र युक्रेन युद्धका कारण मुलुकको अर्थतन्त्रमा चुनौती थपिएको राष्ट्र बैंकका गभर्नर अधिकारीको भनाई, अर्थतन्त्र सुधार्न सबैले मिलेर काम गर्नुपर्नेमा जोड। एमाले अध्यक्ष ओलीले नेता कार्यकर्तासँग पार्टी केन्द्रीय कार्यालयमै भेटघाट गर्ने, ओली अपराह्नसम्म कार्यालयमा रहने जानकारी। पूर्व राजा ज्ञानेन्द्रले 76औं जन्मोत्सव थाइल्यान्डमा मनाउने, पूर्व युवराज पारस शाह बाहेकका सबै परिवारका सदस्य थाइल्यान्ड पुगे। कंग्रेसका उपसभापति धनराज गुरुङ सवार गाडी रामेछापको गोगनेमा दुर्घटना, गुरुङ सहित गाडीमा सवार सबै सकुशल। संसद दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको दिनको स्मरण। भन्सार एजेन्टका लागि भएको परीक्षाको अन्तिम नतिजा सार्वजनिक। अन्तर्वार्तामा सहभागी 857 मध्ये 660 जना नाम निकाल्न सफल। छापाको भद्रपुर स्थित अरण्यको विद्यालयको भवन एक दशक बितिसक्दा पनि निर्माण हुन सकेन। जोखिमपूर्ण भवनमै पठन पाठन गर्नुपर्ने बाध्यता। बुटवल नारायणगढ सडक खण्ड दुईतर्फी रूपमा खुल्यो। नयाँ डाइभर्सन निर्माण गरेपछि यातायात सञ्चालनमा। रासायनिक मलको अभाव हुँदा सुर्खेतमा धान रोप्नमा ढिलाइ। असार आधा सकिँदा 6% खेतमा मात्रै रोपाई। कञ्चनपुरमा घर भत्कदा 8 महिने शिशुको मृत्यु, 2 जना घाइते। पर्खाल भत्किएर पुरिँदा भक्तपुरमा एकजनाको मृत्यु, मृत्यु हुनेमा 66 वर्षीय नारायण देवी थापा। बालाजुमा भ्यान र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 39 वर्षीय सञ्जीव कार्की। छापामा ट्रक र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 67 वर्षीय दीपक नेपाल। दाङको तुलसीपुरमा श्रीमानद्वारा श्रीमतीलाई पेट्रोल छर्केर हत्याको प्रयास, श्रीमान विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। जंगली च्याउ खाँदा बुटवलमा 19 जना बिरामी, 6 जनाको अवस्था गम्भीर। सिराहा र सप्तरीमा बजार अनुगमनलाई दियो तीव्रता, खरिद बिल नदेखाउने लाहान र राजविराजका 11 पसललाई जरिवाना। डोल्पा असार मसान्तसम्ममा विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडिने, विद्युत लिनका लागि बोलपत्र आह्वान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी सडक खण्डमा अलपत्र परेका यात्रुलाई स्थानीयले निशुल्क खाना खुवाए, यात्रुहरूद्वारा स्थानीयको प्रशंसा। त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिने, बीमितको रकम उपलब्ध गराउने स्वास्थ्य बीमा बोर्डको प्रतिबद्धता। असारको 15 दिनमा 14.5 अर्ब रुपैयाँ बराबरको विकास खर्च, एकै दिनमा 11 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी। बिहिबार नेप्से 74 अङ्कले बढेर सेयर बजार पुनः 2000 बिन्दुमाथि फर्कियो, कारोबार रकममा पनि उल्लेख्य सुधार। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ हालसम्मकै कमजोर, बिहिबार एक डलर बिक्री दर 126 रुपैयाँ 65 पैसा कायम। नेपालमा बिहिबार सुनको मूल्य तोलामा 300 घट्यो, छापावाल सुन प्रति तोला 97,500 रुपैयाँमा कारोबार। नेपालमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि, 17 जना संक्रमण मुक्त।
नेटोको विस्तारमा रुसी राष्ट्रपति पुटिनको असन्तुष्टि। स्विडेन र फिनल्यान्डमा नेटोले सैनिक तैनात गरे जवाफ दिने चेतावनी। रुससँग लड्न मासिक 5 अर्ब डलर आवश्यक पर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। आक्रमण आउँदो दिनमा युक्रेनमा मात्र सीमित नहुने दावी। रुसी राष्ट्रपतिले युक्रेनमा दुष्टकाम गरेको बेलायती प्रधानमन्त्री जोन्सनको टिप्पणी। निर्दोष जनता विरुद्धको आक्रमण अनावश्यक रहेको भनाई। नयाँ नियम आएसँगै अमेरिकामा आपतकालीन गर्भनिरोधक औषधिको माग बढ्यो। माग बढेपछि बिक्री सीमित। 2015मा फ्रान्सको पेरिसमा भएको आक्रमणको दोषीलाई आजीवन कैदको सजाय। 30 वर्षसम्म जीवन रक्षाका लागि अपिल गर्न नपाउने। कोरोना महामारी पूर्ण रूपमा समाप्त नभएको WHO को भनाई। भविष्यमा देखा पर्ने भेरिएन्टहरूको विश्लेषण गर्न गाह्रो हुने जिकिर। दक्षिण कोरियामा श्रमिकको तलब 5%ले बढ्ने, प्रति घण्टा 7.41 अमेरिकी डलर निर्धारण गर्ने निर्णय। साउदी अरेबियामा अनुमति बिना हज गर्न जानेलाई 3.5 लाख रुपैयाँसम्म जरिवाना, सम्बन्धित निकायबाट अनुमति लिन आग्रह।